पन्जाब लुधियानामा आएपछि तपाईँ खालि बस्नु पऱ्यो, होटेल लाइन चाहे पार्टी लाइन होस्।
म डिआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। म 2021को फर्स्ट इन्टरनेसनल टुर अन्तर्गत भारतमा पुगेको छु र 15 जनवरीबाट सुरु भएको यात्रा आज 23 जनवरीसम्म पुगेको छ र 23 जनवरीमा यहाँ पुग्दै गर्दा लुधियानालाई मैले भेटघाट र अन्तर्क्रियाको केन्द्र बनाएको छु। त्यसै क्रममा भारतमा के छ अवस्था नेपालीहरूको, पछिल्लो समयमा यहाँको वातावरण कस्तो बन्दैछ अथवा पछिल्लो यो कोरोनाको कारण बेरोजगार बनेका नेपालीहरूको अवस्था कतातिर जाँदैछ भन्ने विषयमा यहाँका एकजना सफल व्यवसायीको रूपमा लिन सकिन्छ। विशेष गरेर एसएस ग्रुप लुधियाना छ, जसले यहाँ कैयौँ व्यक्तिलाई रोजगार दिएको छ र रोजगार दिएर सक्षम हुँदै घर परिवारलाई एउटा आत्मनिर्भर बनाउने वातावरणमा लागेको छ। त्यसैको प्रबन्धक हुनुहुन्छ सुरेश पौडेल र म्यानेजर हुनुहुन्छ नारायण पौडेल। दुवैजनालाई मैले स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला अब सुरेश पौडेलको बारेमा सुरु गर्न चाहेँ। यो तपाईँले गरेको सञ्चालन गरेको कम्पनी चाहिँ कस्तो कम्पनी?
यो सर हाम्रो यो बिहा पार्टीहरूको लाइन हो यो। यसमा हामीहरू अब क्याटरिङहरू लाइन हुन्छ, जस्तो वेटरहरू, अब क्याटरिङ सबैहरू, अब हामीहरू यसमा क्याटरिङ टोटलहरू जे पनि यसमा क्याटरिङहरू बिहा पार्टी साथीहरूमा लाग्छ, जे पनि चाहिन्छ हामी सबै प्रबन्ध गर्छौँ।
नारायणजी, यो वास्तवमा नेपालबाट पहिला रोजगार गर्न आउने एउटा शैली र पछिल्लो चरणमा आउने शैली परिवर्तन भएको छ। यसको एउटा वातावरण तपाईँले पनि क्रिएट गर्नुभएको छ। अनि दर्शकलाई भन्नुहोस् न, यो तपाईँको कम्पनीको खासियत चाहिँ के?
धन्यवाद अर्घाखाँची.com ब्युरो प्रमुख डिआरजी सुमन सर। यो चाहिँ पहिलेको र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ दाइले पहिलेदेखि मिहिनेत गर्दै आउनुभयो र आज यो स्थानमा हामीलाई र स्टाफहरूलाई समेत चाहिँ पुर्याउन सफल हुनुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। यो चाहिँ पहिलेको अवस्थामा जस्तो नेपालीहरू इन्डियामा आउने, तपाईँको कोठी आउनु चाहिँ काम गर्ने, महिनाको 2-4 हजार जति हुन्छ कमाउने त्यो थियो। हेर्नुहोस्, अहिलेको अवस्थामा के छ भने नेपालदेखि आइसकेपछि सिधा उहाँसम्म वहाँबाट यहाँसम्म आइसकेपछि यहाँ आएर ल मेरा मैले काम पाइनँ भन्ने त्यो अवस्था छैन अहिलेको अवस्थामा।
यो सिजन कति बेलादेखि कति बेलासम्म रहन्छ र सेवा सुविधा चाहिँ के रहन्छ?
सिजन सर हाम्रो दसैँदेखि सुरु हुन्छ, जो हाम्रो नेपालको दसैँ दुर्गा भन्छ, दुर्गा सुरु भएको वैशाखसम्म हाम्रो यो काम चल्छ, एकदम सिजन हुन्छ 4-5 महिना। बाँकी अरू टाइम पनि चल्छ तर त्यति हुँदैन, अलिक कम लेबरहरूलाई प्रोपर 12 महिना काम मिल्छ।
यो कस्ता कस्ता कामहरूलाई बढी फोकस गर्नुहुन्छ?
कस्ता भन्नाले तपाईँले बढी अब हामी क्याटरिङहरूको लाइन भयो है, अब यसैमा हामीहरू वेटर लिएर हर चिज होटल लाइन भयो, हरेक चिजलाई हामीले यसमा गर्छौँ।
हजुर, विशेष गरेर सर्भिस लाइनलाई, यानि कि यो तपाईँहरू खाना बनाउनेदेखि लिएर बेटर सर्भिससम्म हुन्छ अथवा बेटर सर्भिस मात्रै हुन्छ अथवा बार सर्भिस हुन्छ, के प्रकारको हुन्छ?
हामी मेन हामीले बढी बेटर सर्भिसको गर्न फोकस गर्छौँ, तर हामीहरू कोही जरुरत भए कसैको डिमान्ड भए पर हर चिज सबै गरिन्छ।
यो म्यानेजरको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ त्यो कम्पनीलाई घाटा वा फाइदा गराउनका लागि। अनि त्यसैभित्र हरेक प्रकारका व्यक्तिहरूलाई मिलाउनु पनि उति नै जरुरी छ। कुनै व्यक्तिको एउटा सर्ट प्यान्ट या जुत्ता छ कि छैनदेखि लिएर उसले समयमा तलब पायो कि पाएन, उसले खाना खायो कि खाएन भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ सर, हामीले चाहिँ यहाँ वेटरहरू घरबाट आउनुहुन्छ, यहाँ आइसकेपछि चाहिँ हामीले यहाँ एउटा सुज जुत्ताबाट लिएर चाहिँ माथि शिरसम्म टाउकोसम्म ड्रेस हामीले यहीँ राखिएको छ। हामीले चाहिँ ड्रेस दिएर उहाँहरूले चाहिँ काम गरिसकेपछि उहाँहरूको रकमबाट पछि चाहिँ त्यो जे उहाँहरूले लगाउनुहुन्छ ड्रेसहरू त्यसको चाहिँ कटाउनी गरिएको छ।
यो तपाईँले थोरै मैले फेरि सोध्न चाहेँ, एउटा व्यक्ति गाउँबाट यहाँ आएर तपाईँको कम्पनीमा काम गरेर तलब कमाइसके पछाडि नेपाल जानसम्मको लागि एउटा प्रिपरेसन हुन्छ नि, त्यो कसरी प्रक्रिया सुरु हुन्छ?
जस्तो एउटा व्यक्ति आउनुहुन्छ, 3-4 महिना हामीसँग काम गर्नुहुन्छ। उहाँले चाहिँ अब 1.5-2 लाखसम्म राम्रो बचाउने मान्छेले कमाएर ल्याउनुहुन्छ। उहाँले चाहिँ यो सोच्नुहुन्छ कि हामीले 12 महिना चाहिँ बाहिर होटल या कुनै पनि कोठी घरमा काम गरेपछि 8-10 हजार 12 महिनामा चाहिँ 1 लाख समथिङ 1.5 लाखसम्म कमाउनेमा हामीले यहाँ आएर सिजन मात्र 4-5 महिना लगाएर 1.5-2 लाख रुपियाँ कमाएर लग्छौँ भने हामी किन 12 महिना काम गर्ने? हाम्रो चाहिँ 5-6 महिना एक्स्ट्रा त्यो जो समय हो त्यो पनि घरमा हामीले युज गर्छौँ। अनि यता पनि उता कमाउने पैसा यता पनि कमाइन्छ जस्तो उहाँहरूको त्यस्तो पाइन्छ।
धन्यवाद दर्शकहरू, यति बेला हामी अर्घाखाँची.com को एउटा विशेष अन्तर्वार्तामा छौँ। हामीहरूले इन्टरभ्यूलाई 2021बाट यानि कि जनवरीबाट एक्सन टु पोइन्टमा पनि लिएर आएका छौँ। हामीले अहिले आएर प्रारम्भिक रूपमा उहाँहरूबाट जानकारी लिएका छौँ। यसलाई फलोअप पछाडि एक्सन टु पोइन्टमा लिने कार्यक्रम हाम्रो जारी नै रहनेछ। हामी सकारात्मक सन्देशलाई मात्र बाहिर ल्याउने गर्छौँ, नकारात्मक विषयवस्तुलाई साइड लगाउनुपर्छ। जब हामीले नकारात्मक वस्तुलाई साइड लगाउँदै गयौँ भने मात्र सकारात्मक सोचको विकास हुन सक्छ। एक्सन टु पोइन्ट अर्घाखाँची.com को हामीले रिपोर्टलाई पछि ल्याउनेछौँ र विशेष गरेर प्युठान जिल्लामा जन्मिएर हुर्किएर आज भारतको लुधियानालाई कर्मथलो बनाएर आफूले मात्रै कमाउने होइन, धेरैले कमाएर चाहिँ दिनुपर्छ भन्ने कुरामा लाग्नु भएको छ नारायण पौडेल र सुरेश पौडेल। दुवैजनालाई चाहिँ अर्घाखाँची.com म फेरि पनि स्वागत गर्न चाहन्छु। र केही सुनिन्छ नि, व्यक्तिहरूलाई उहाँबाट आइसके पछाडि काम गराउने, पैसा नदिने अनि चाहिँ दुःख दिने, पहिला फकाएर एउटा आश्वासन गर्ने, पछि चाहिँ त्यो नदिने भन्ने पनि सुनिन्छ नि, सुरेशजी के हो यो?
सर अब कुनै अब साथीहरूले गर्नु आहा भन्ने हामीले पनि सुनिन्छ सर, तर मैले आज यो गर्न लागेको 15 वर्ष भइसक्यो यो लाइनमा। आजसम्म खै मलाई अहिलेसम्म मेरो कुनै साथीले या मैले ल सुरेशले कसैको पैसो दिएन या कुनै काममा केही डिस्काउन्ट गर्यो या कुनै गल्त गर्यो भन्ने मैले अहिले सुनेको जस्तो मलाई लाग्दैन। चाहे मैले कसैको सुन्ने पनि हो, आजसम्म कसैले सुनेको मैले छैन। जहाँसम्म आजसम्म जो होस् आफूले सही गरियोस् भनेर सही धारणा लिएर म गरिरहेको छु आजसम्म।
भनेपछि जो छ हामी सही गरेर राखेका छौँ, त्यस्तो सुनेको छैन, सुनि नै हाल्यौँ भने के चाहिँ हुन्छ?
सुनि नै हाले कोही त्यस्तो सुन्यौँ भने त्यसको सुधार गर्छु होला जस्तो लाग्छ।
धन्यवाद। अन्त्यमा आइसकेका छौँ नारायणजी, यो एफएमबी लाइन विशेष गरेर होटल लाइनसँग सुरु भएको र तपाईँहरू यसैभित्र लाग्नु भएको धेरै व्यक्तिले दक्ष बनाएर एउटा विदेशसम्म पनि एउटा वेटरमा एउटा सिनियर क्याप्टनसम्म चाहिँ पठाउने कामहरूमा तपाईँले उत्पादन पनि गरिरहनु भएको छ।
हजुर।
र थोरै बताइदिनुहोस् न, यो क्याटरिङ लाइनमा अथवा तपाईँले गर्ने लाइनभित्रमा सबैभन्दा दुःखको पल र सबैभन्दा सुखको पल के थियो?
अब हामीलाई सबैभन्दा दुःख र सुखको पल कुरा गर्दा चाहिँ हिजो बिहान पन्जाबमा कुन अवस्था थियो भने पार्टी प्यालेसमा चाहिँ जाने गइसकेपछि चाहिँ वेटरलाई अलिकति हेर्ने चाहिँ दृष्टिकोण अलिक फरक थियो। आजको जेनेरेसनमा चाहिँ समय पनि बदलिँदै जाँदा गर्दा आजभोलि वेटर पनि यो चाहिँ कुनै एउटा महत्त्व छ है त्यसो भन्ने त्यो चाहिँ जेनेरेसन आइसक्यो। हेर्नुहोस्, आजभोलि हाम्रो चाहिँ वेटरहरूको इज्जत पनि हुन्छ। हामी चाहिँ वेटरहरू जाने प्यालेस रिजोर्टहरूमा जाने बित्तिकै चाहिँ उहाँहरूलाई अब ब्रेकफास्टबाट लिएर लन्चसम्म राम्रो व्यवस्था हुन्छ। ड्युटीमा ड्युटी टाइम गर्नुहुन्छ र घरमा आउनुहुन्छ। पहिला र अहिलेकोमा यो चाहिँ हामीले फरक एकदम पाएका छौँ।
ए तपाईँ पनि भन्नुहोस् न, एकदम यत्रो 15 वर्षको समय भइसक्यो, एकदम दुःख लागेको दिन र एकदम सुख लागेको सन्तुष्टि भएको दिन चाहिँ भन्नुहोस् न, स्मरण गर्नुहोस्।
दुःख लागेको त सर हिजो अब केटाहरू नभएको बेला अब कस्तो अब जहाँ अब सम्झिनु मसँग 400 लेबर छ, कुनै 800 जनाको पनि काम निस्किँदा पनि तिनी 800 जना कसरी जुटाउने हो भन्ने हुन्छ। अब जुटाउनु पर्छ, यताउति एउटा काम गर्नुपर्छ, अब त्यो पनि दुःख छ। अब कुनै बेला कमाइयो अलिकति आफ्नो स्याट पनि अब आफ्नो व्यवस्था सही गर्यो त्यसमा सुखी मान्छु मैले।
भनेपछि समग्रमा अभाव, दबाव र प्रभाव बिचको एउटा चाहिँ समन्वय नै जीवन हो, यसरी बुझ्नु।
सबै अब दुःख सुख सबै मिलेको छ। सुख भनेर सुख पनि छैन, दुःख भनेर दुःख देखिनलाई पनि छैन। सबैले हर चिज जेमा गरे पनि मिहिनेत गर्नु जरुरी छ, मिहिनेत गर्दै आइयो र सुख।
अहिले चाहिँ कतिजनाले प्रत्यक्ष रूपमा तपाईँबाट रोजगार पाउनु भएको छ?
अहिले मसँग लगभग 300-350 जनाले रोजगार पाउनु भएको छ। अहिले यो हाम्रो कोरोनाको टाइमपछि पहिला अब पोहोर सालसम्म मसँग 500-600 जनाले मलाई रेगुलर लगभग काम पाइरहनु भएको थियो। अहिले अलिकति कोरोनाले गर्दाखेरि यो हाम्रो व्यापारीहरूको अलिकति कम भएको कारणले अहिले 200-250 300 जना जति अहिले हाम्रो स्टाफ हुनुहुन्छ। उहाँहरूले जति सक्यो आफूले दिने कोसिस गरिरहियो।
दर्शकहरू, यो भारत त्यसैमाथि पन्जाब अझै क्षेत्र भन्दै गर्दा लुधियाना जलन्धर क्षेत्रमा सिजनमा नेपालबाट हजारौँ युवाहरू एउटा दिहाडी गर्ने भन्ने सिस्टम बमोजिम नै यहाँ आउने गरेको पाइन्छ। गाडी नै बुकिङ गरेर यहाँ काम गर्न आउने, 2-3 महिना धेरै नै काम गर्ने, रात दिन नभइकन काम गर्ने, अनि 3 महिनाको कमाइ पछाडि चाहिँ 9 महिना बसेर खाने भन्ने एउटा संस्कार पनि यहाँ बनिसकेको छ। उहाँले प्रत्यक्ष भनि नै हाल्नुभयो, 2-3 महिना काम गरेको र हामीले 5-7 लाख रुपियाँ कमाउन सक्ने कन्डिसन बन्छ भने हामी विदेश किन जाने अथवा अमेरिकातिर किन जानु पर्यो भन्ने कुराको पनि आशय चाहिँ देखिन्छ। र अन्त्यमा अर्घाखाँची.com हेरेर बस्नुहुने हाम्रा तमाम दर्शकहरूलाई र अथवा हामीहरूले अर्घाखाँची.com मार्फत सुधार्नुपर्ने पक्ष के देख्नुहुन्छ अनि अर्घाखाँची.com भूमिका चाहिँ के देख्नुहुन्छ त्यसो बताइदिनु न।
धन्यवाद सर। अर्घाखाँची.com ब्युरो प्रमुख डिआरजी सुमनजी, हामीले अर्घाखाँची.comको चाहिँ न्युजहरू हेरिरहेका हुन्छौँ बेला बेलामा। एकदम राम्रो चाहिँ कुरालाई फोकस लिएर चाहिँ जो गरिब पीडित छ उहाँहरूको चाहिँ एकदम फोकस, उहाँहरूलाई फोकसमा लिएर उहाँहरूलाई चाहिँ आफू सक्दो सहयोग पुर्याइरहनु भएको छ। त्यसमा चाहिँ हामी लगायत सम्पूर्णले हजुरलाई धन्यवाद, हजुरको टिमलाई धन्यवाद दिन चाहन्छौँ। अगाडि पनि चाहिँ यस्तै गर्दै जानु, दुखीलाई चाहिँ सेवा गर्दै जानु, यही भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो अर्घाखाँची.comका ब्युरो साथीहरू बिहारी सुमनजी हुनुभयो, अरू हजुरका कुनै पनि हामीहरू अरू साथीहरू पनि हुनुहुन्छ। लुधियाना कुनै हामी इन्डियामा आएर पन्जाबमा कुनै ठाउँ पनि हो दुःख पाएका हुनुहुन्छ, कुनैहरू धेरै नेपालीहरूले दुःख पनि अझै भोगिरहनु भएको छ, अझै भोगिरहेको छ भनौँ। कुनैले अहिले आएर हजुरले पन्जाबसम्म आएर हामीहरूको दुःख पीडित के गरिरहेको नेपाली भनेर र अलिकति नेपालमा पनि अलिक नकारात्मक इन्डिया गयो, अलिकति नकारात्मक सोच जस्तो लिनुहुन्छ इन्डियामा बसेको मान्छेलाई, त्यो अलिकति हजुरले अलिकति टाढा गरिदिनुपर्छ। इन्डियामा आएर कोही राम्रो बस्नु भएको छ, राम्रो कमाइरहनु भएको छ, यो हाम्रो लाइन नै कि कुनै होटेल लाइनहरू आफ्नो बिजनेस गर्नुभएको छ, राम्रो कमाउनुले राम्रो महिनामा लाख 2 लाख रुपियाँ जो आफ्नो कमाउनु भएको छ, आफ्नो फ्याक्ट्री पनि खोल्नु भएको छ, हर चिज गर्नुभएको छ। यसमा मैले के भन्न चाहन्छु भनेपछि कोही मान्छे दुःखी पनि छ, कोहीले दुःख पाएको छ, त्यो सबै एउटा सबै समेटेर तपाईँहरूले नेपालमा गएर यो हाम्रो इन्डियामा हामीहरू नेपालीहरू सिर्फ एउटा नकारात्मक जस्तो सोच गर्छौँ कि इन्डिया गयो लाउरे भन्ने जस्तो एउटा सोचहरू कोही गर्नु सुन्छु मैले पनि, र कहिले सुनिन्छ पनि, त्यस्तो होइन। यहीँ इन्डियामा मलेसिया बाहिरै जानु भन्नु पनि छैन, यहीँ आएर मिहिनेत गरेपछि हिजो म आएको अवस्था, हिजो म चौकीदारी गरिनँ कि मैले होटलमा भाँडा धोइनँ कि 300मा आएर नोकरी गरेको मान्छे आज मैले मिहिनेत गर्दा गर्दै यो मुखमा आएर चलो आफू जति छु सन्तुष्ट छु आफूलाई, हुन त कसैलाई कसैलाई जति भए पनि पुग्दैन, तर आफ्नो जग्गामा म आफूलाई सन्तुष्ट छु होइन। मैले गर्दाखेरि पनि आज 400-500 जना साथीहरूले काम पनि पाउनु भएको छ, उहाँहरूले मलाई साथ पनि दिनुभएको छ। साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, जो जसले मेरो टिममा सबैले मलाई आजसम्म साथ दिनुभयो है, सबैको म धन्यवाद गर्न चाहन्छु मेरो टिमलाई सबैलाई।
जस्तो सुरेश पौडेलको नजरमा अर्घाखाँची.comले गरेका गलत कामहरू अथवा गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ?
गलत कामहरू त्यस्तो गर्ने भन्न पनि हजुरलाई अहिलेसम्म हामीले सुनेको छैनौँ। हजुरले यो जो हामीहरू एउटा सोच छ जो अलिकति इन्डियाको नकारात्मक सोचहरू नेपालमा गएर हजुरले मिडिया मार्फत अलिकति सकारात्मक सोच गरिदिनुपर्छ। यो अब इन्डिया आएरै गलत भन्ने होइन, नकमाउने यहीँ पनि राम्रो कमाउनुहुन्छ, आएर बाहिरै जानु भन्ने छैन, मिहिनेत गरेपछि हर चिज छ। पन्जाबले
भनेपछि मैले समग्रमा तपाईँको आशय के बुझेँ भन्दा यहाँ आउने नेपालीहरूलाई लाउरे भएर आएको लाउरे भन्ने तरिकाले चाहिँ नेपालमा हेर्ने एउटा दृष्टि, अनि त्यसैमाथि पनि यहाँ आएर पैसा कमाइन्न भन्ने एउटा चाहिँ जो सोच छ, यहाँ पैसा प्रशस्त कमाउन सकिन्छ, यहाँ प्रोफेसनल जबहरू पनि छन्, यहाँ व्यवसायदेखि लिएर उद्योग धन्दा पनि खोल्न सकिन्छ।
हो त्यो।
गलतलाई सहीमा ल्याउँ, गलत चाहिँ सोच बदलौँ, सबै राम्रो छ भन्न खोज्ने यही नै आशय हो तपाईँको।
हजुर, यो आशा हो। कसैले नकारात्मक सोच जस्तो बढीहरू साथीहरू हामी नेपालमा बसिरहनु भएको साथीहरूले अलिक नेगेटिभ जस्तो सोच गर्नुहुन्छ होइन।
त्यसमा सकारात्मक सोच छ, राम्रो व्यवसाय गरेर राम्रो आफ्नो बस्नुभएको छ। पन्जाब लुधियानामा सब र एक जस्तो घर परिवार जस्तो लाग्यो। बाटोमा जति हिँड्दा पनि हामीहरू नेपाली नभेटिने ठाउँ हुँदैन। इन्डिया कुनै ठाउँ गए पनि नेपाली भाषा बोल्यो हामी ल यहाँको भाषा कमै बोल्नुपर्छ। जत्न गए नेपालीहरू यसको लागि सबै बढी सकारात्मक सोचले अगाडि जाऊँ। कुनै साथीहरू यहाँ इन्डियामा आउनेमा दुःख पाउनु भन्ने होइन। हर चिज जे गर्छु भने पनि यो जतना पन्जाब लुधियानामा आएपछि तपाईँ खालि बस्नु पऱ्यो, होटेल लाइन चाहे पार्टी लाइन होस् जे पनि होस्, मैले अहिलेसम्म त्यस्तो देखेको छैन। मिहिनेत गर्ने मान्छेलाई छ इन्डियामा जे पनि गर्न सक्छ।
धन्यवाद। दर्शकहरू, हामीले अब यस कुराकानीलाई यहाँनिर रोक्न चाहन्छौँ। यतिन्जेल देश विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने हाम्रा लाखौँ दर्शकहरूलाई हामीहरू त्यही भन्न चाहन्छौँ, सकारात्मक सोच गरौँ, कठोर मेहनत गरौँ, हरेक चिज हरेक ठाउँमा सम्भव छ छैन र गरेन भनेर नकारात्मक टिप्पणी गर्नुभन्दा छ र गर्छु भनेर लाग्यो भने पक्कै सफलता छ। अर्घाखाँची.कमले विपदमा परेको ठाउँदेखि लिएर सम्पन्नशाली ठाउँसम्म, दुर्गम बस्तीदेखि लिएर सुगम सहरसम्म, नेपालदेखि लिएर अमेरिका र बेलायतसम्म हरेक ठाउँमा पुगेर स्थलगत रूपमा रिपोर्ट लिने गरेको छ र रिपोर्टलाई निरन्तर जारी राख्नेछौँ। नकारात्मक तपाईँको प्रतिक्रिया उठाउने छैनौँ, सकारात्मक प्रतिक्रियाको सदैव सम्मान गर्दै हरेक ठाउँमा फलोका लागि लागिरहनेछौँ। यतिन्जेलको रिपोर्टिङको बिचबाट यहाँनिर बन्द हुनुभन्दा पहिला एकपटक म फेरि यसै कम्पनीका म्यानेजर पनि हुनुहुन्छ नारायण पौडेलजीलाई अर्घाखाँची.कम मार्फत आफ्नो एसएस ग्रुप लुधियानाको थोरै परिचय दिनु हुन अनुरोध।
Thank you Sumanji. हाम्रो चाहिँ यो एसएस ग्रुप वेटर सर्भिस लुधियाना। हामीमा अब के कस्तो छ भने हामीसँग आउनुहुने वेटरहरू हुनुहुन्छ, नेपालदेखि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै पनि भाषाको त्यस्तो आवश्यक हाम्रो काममा पर्दैन। आउनुहुन्छ, डाइरेक्ट काममा लाग्नुहुन्छ। जस्तो बाहिर जानुहुन्छ उहाँलाई चाहिँ भाषाको अलिकति आवश्यक पर्छ बाहिर जब गर्दा। यहाँ आउँदा चाहिँ त्यस्तो भाषाको त्यस्तो आवश्यक नपर्ने, त्यस्तो भएर चाहिँ हामीसँग टोटल नेपालीहरू आउनुहुन्छ। जो चाहिँ आउनुहुन्छ उहाँहरूलाई 2-4 महिना पहिलोचोटि आउँदा पनि त्यस्तो गाह्रो लाग्दैन कि, किनभने सबै नेपालीहरू देख्दा उहाँले चाहिँ घरमा भन्दा पनि एउटा रमाइलो महसुस गर्नुहुन्छ।
यो कम्पनीसँग सम्पर्क गर्नु पर्यो भने अथवा कोही व्यक्ति नेपालबाट आउनु चाह्यो भने के गर्ने?
यो कम्पनीसँग सम्पर्क गर्नको लागि एसएस ग्रुप वेटर सर्भिस हामीले फेसबुक मार्फत पेज पनि गराएका छौँ, उहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो नम्बरहरू पनि रहेको छ, मोबाइल नम्बर रहेको छ 9878257482,
फेरि भन्नु
9878257482।
म यहीँनिर रोकेँ। दर्शकहरू, तपाईँहरू प्रत्यक्ष रूपमा एसएस ग्रुपसँग कनेक्सन गरेर काम गर्नुहोस्। यदि यसै ग्रुपभित्र काम गर्ने व्यक्तिहरू कसैले तलब पाउनु भएको छैन, सेवा सुविधा राम्रो छैन अथवा कोही तपाईँ समस्यामा हुनुहुन्छ भने अर्घाखाँची.कमसँग सम्पर्क गर्नुहोस्। हामीले जस्ताको तस्तै तपाईँको प्रश्न तपाईँको सामु आम्ने सामने कम्पनीका म्यानेजर र डाइरेक्टरलाई राखेर तपाईँको पनि अन्तर्वार्ता लिनेछौँ। DR Suman, Arghakhanchi.com, Ludhiana, Bharat.